श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवत महापुराणं द्वितीय स्कन्धः अथ प्रथमोऽध्यायः। ब्राह्मण को श्रापले अद्रिका नामकी अप्सरा माछी हुनु र उनीबाट राजा मत्स्य तथा मत्स्यगन्धाको उत्पत्ति। ऋषयौचु आश्चर्यकरमेतत्ते वचनं गर्भहेतुकं सन्देहोऽत्र समुत्पन्नः सर्वेषां नस्तपस्विनां। माता व्यासस्य मेधाविन्नाम्ना सत्यवतीति च विवाहिता पुरा ज्ञाता राज्ञा शन्तनुना यथा। तस्या पुत्र कथं व्यासः सती स्वभवने स्थिता। ईदृशी सा कथं राज्ञा पुनः शन्तनुना वृता। तस्यां पुत्राबुभौ जातौ तत्त्वं कथय सुव्रत। विस्तरेण महाभाग कथं परमवामपावनीम्। उत्पत्तिं वद व्यासस्य सत्यवत्यास्तथा पुनः। श्रोतुकामा पुनः सर्वे ऋषया संशितव्रताः। ऋषिगण भन्नुहुन्छ, हे सूतजी, तपाईको यो कुरा आश्चर्यजनक एवं रहस्यपूर्ण छ। यस सम्बन्धमा हामी सबै तपस्वीहरूलाई महान सन्देह उत्पन्न भएको छ। हे मेधावी, पूर्वकालमा सरस्वती नामले विख्यात व्यासकी माताको राजा शान्तनुसाथ जुन प्रकार विवाह भयो, ती सती आफ्नै घरमा रहँदामा पनि उनीबाट पुत्र रूपमा व्यास कसरी उत्पन्न हुनुभयो? यस्तै सत्यवतीको शन्तनुले पुनः वरण कसरी गरे र उनीबाट दुई पुत्रको उत्पत्ति कसरी भयो? हे सुव्रत, हे महाभाग, तपाई यस परम पावन कथालाई विस्तारपूर्वक भन्नुहोस्। तपाई व्यास तथा सत्यवतीका उत्पत्तिको वर्णन गर्नुहोस्। हामी सबै व्रतधारी ऋषि यस विषयमा सुन्नका लागि उत्सुक छौँ। सूत उवाच प्रणम्य परमां शक्तिं चतुर्वर्गप्रदायिनीम् आदिशक्तिं वदिष्यामि कथां पौराणिकीं शुभां। यस्योच्चारणमात्रेण सिद्धिर्भवति शाश्वती। व्याजेनापि हि बीजस्य वाग्भवस्य विशेषतः। सम्यक् सर्वात्मना सर्वैः सर्वकामार्थसिद्धये स्मर्तव्यां सर्वथा देवी वाञ्छितार्थप्रदायिनी। राजोपरिचरो नाम धार्मिकः सत्यसङ्गरः चदे देशपति श्रीमान् बभूव द्विजपूजकः। सूतजी भन्नुहुन्छ, म चतुर्वर्ग धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्नुहुने परम आदिशक्तिलाई प्रणाम गरी यो शुभ पौराणिक कथा भन्नेछु, जसको विशिष्ट वाग्भव बीज मन्त्र ऐमको कुनै पनि बहानाले उच्चारण गर्नासाथ शाश्वती सिद्धि प्राप्ति हुन्छ। ती इच्छित फल दिनुहुने भगवतीको सबै मानिसहरूले आफ्ना समस्त कामनाहरू पूर्ण गर्नका लागि समर्पण भावले सम्यक स्मरण गर्नुपर्दछ। उपरिचर नामका एक सत्यवादी धर्मात्मा ब्रह्मपूजक तथा ऐश्वर्यशाली राजा भए, जो चेदी तपसा तस्य तुष्टेन विमानं स्फाटिकं शुभं दत्तमिन्द्रेण तत्तस्मै सुन्दरं प्रियकाम्यया। तेनारूढस्तु सर्वत्र याति दिव्येन भूपतिः। न भूमा उपस्थितोऽसौ तेनोपरिचरो वसुः। विख्यातः सर्वलोकेषु धर्मनित्यः स भूपतिः। तस्य भार्या वरारोहा गिरिका नाम सुन्दरी। देशका शासक थिए। उनको तपस्याबाट सन्तुष्ट भएर देवराज इन्द्रले उनलाई प्रसन्न पार्नका लागि स्फटिक मणिबाट बनेको एउटा सुन्दर तथा दिव्य विमान दिनुभयो। त्यस दिव्य विमानमा चढेर चेदिराज सर्वत्र विचरण गर्दथे। ती कहिल्यै भूमिमा नओर्लिने तथा पृथ्वीभन्दा माथि माथि नै हिँड्ने भएका कारण सबै लोकमा उपरिचर वसुको नामले प्रसिद्ध भए। ती राजा अत्यन्त धर्मपरायण थिए। उनकी गिरिका नामकी धर्मपत्नी थिइन्, जो रूपवती तथा सुन्दरी थिइन्।
पुत्राश्चास्य महावीर्याः पञ्चाशन्नमितौजसः पृथक् देशेषु राजानः स्थापितास्तेन भूभुजा। वसोस्तु पत्नी गिरिका कामान् काले नैवेदयत ऋतुकालमनुप्राप्ता निस्नाता पशुवने शुचिः।
महाराज उपरिचरका 5 पुत्र भए, जो बडो महान वीर एवं परम प्रतापी थिए। यथासमय उनले आफ्ना राजकुमारहरूलाई अलग अलग देशहरूको राजा बनाइदिए।
ततः पितरश्चैनमुचर्जहि मृगानिति तच्छ्रुत्वा चिन्तयामास भार्या मृत्युमतिं तथा। पितृवाक्यं गुरुं मत्वा कर्तव्यमिति निश्चितं चचार मृगयां राजा गिरिकां मनसा स्मरन्।
एकपटक राजा वसुकी पत्नी गिरिकाले ऋतुकालको स्नानबाट पवित्र भएर राजासित पुत्र प्राप्तिको कामना गरिन्। जुन समय उनी प्रार्थना गर्न लागिन्, त्यसै समय उनका पितृहरूले ती राजासित भने, हे महाराज, मृगहरूलाई मारेर ल्याऊ। यो आदेश सुनेर राजालाई आफ्नी ऋतुमती पत्नीको पनि स्मरण भयो, तर पितृहरूको आज्ञा श्रेष्ठ मानेर तथा आफ्नो कर्तव्यको निश्चय गरी राजा मनमनै गिरिकाको स्मरण गर्दै शिकारका लागि प्रस्थान गरे।
तस्य रेतः प्रचस्कन्द स्मरतस्तां च कामिनीं वटपत्रे तु तद्राजा स्कन्नमात्रं समाक्षिपत्। इदं वृथा परिस्कन्नं रेतो वै न भवेत् कथं ऋतुकालं च विज्ञाय मतिं चक्रे नृपस्तदा। अमोघं सर्वथा वीर्यं मम चैतन्न संशयः प्रियायै प्रेषयान्मेतदिति बुद्धिमकल्पयत्। शुक्रप्रस्थापने कालं महिष्या प्रसमीक्ष्य स अभिमन्त्रार्थद्वितीयं वटपर्णपुटे कृतम्।
वनमा रहेका राजा वसु साक्षात् दोस्रो लक्ष्मी समान रूपवती आफ्नी पत्नीको स्मरण गर्न लागे। यस प्रकार त्यस कामिनीको ध्यानले एकाएक उनको वीर्य स्खलित भयो र राजाले शीघ्र त्यस स्खलित वीर्यलाई वरको पातमा राखे। यो स्खलित तेज व्यर्थ नहोस् यो सोचेर तथा स्त्रीको ऋतुकाल जानेर उनले यस्तो निश्चय गरेर कि मेरो तेज सर्वथा अमोघ छ, यसमा सन्देह छैन, अत अवश्य नै यसलाई म रानीको समक्ष पठाइदिन्छु। राजा जब त्यस वीर्यलाई वरको दुनामा राखेर आफ्नी रानी कहाँ पठाउन लागे, तब उनले रानीको ऋतुकाल जानेर त्यस वीर्यलाई अभिमन्त्रित गरे।
पार्श्वस्थं श्येनमाभाष्य राजोवाच द्विजं प्रति गृहाणेदं महाभाग गच्छ शीघ्रं गृहं मम मत्प्रियार्थमिदं सौम्य गृहीत्वा तं गृहं नय गिरिकायै प्रयच्छाशु तस्या त्वार्तवमध्य वै।
राजाले नजिकै बसेको बाजपन्छीलाई बोलाएर त्यससित भने, हे महाभाग, तिमी यसलाई ग्रहण गर र शीघ्र मेरो घर जाऊ। हे सौम्य, मेरो हित गर्नका लागि यसलाई लिएर तिमी मेरो घर जाऊ र यसलाई शीघ्र गिरिकालाई दिइदेऊ, किनभने आजै उनको ऋतुकाल छ।
सूत उवाच इत्युक्त्वा प्रददौ पर्णं श्येनाय नृपसत्तमः स गृहीत्वोत्पपाताशु गगनं गतिवित्तमः। गच्छन्तं गगनं श्येनं धृत्वा चञ्चुपुटे पुटं तमपश्यदथा यान्तं खगं श्येनस्तथा परः। आमिषं स तु विज्ञाय शीघ्रमभ्यद्रवत्खगं तुण्डयुद्धमथाकाशे तावुभौ सम्प्रचक्रतुः। युद्धयतोरपतेद्रेतस्तच्चापि यमुनाम्भसि खगौ तौ निर्गतौ कामं पुटके पतिते तदा। एतस्मिन् समये काचिद्रदिका नाम चाप्सराः वर्माणं समन्नुप्रातं सन्ध्यावदनतत्परं कुर्वन्ति जलकेलिं सा जले मग्ना च चारसा। जाग्रहचरणं नारी द्विजस्य वरवर्णिनी।
सूतजी भन्नुहुन्छ, यस्तो भनेर नृपश्रेष्ठले बाजलाई त्यो दुना दिए र त्यो द्रुतगामी बाज पनि त्यसलाई लिएर शीघ्र आकाशमा उड्न लाग्यो। चुच्चोमा पातको दुना लिएर आकाशमा उड्दै गरेको त्यस बाजलाई एउटा अर्को बाज पक्षीले आफूतिर आउँदै गरेको देख्यो। बाजको चुच्चोमा मांसको टुक्रा सम्झेर तत्काल त्यसले त्यो बीजमाथि आक्रमण गर्यो। दुवै बाजबीच आकाशमा चुच्चाद्वारा घोर युद्ध हुन लाग्यो। ती दुवै युद्ध गर्दाको समयमा वीर्य भएको त्यो दुना यमुनाको जलमा खस्यो। दुना खसेपछि दुवै पन्छी त्यहाँबाट आफ्नो दिशामा गए। त्यसै समय अद्रिका नामकी एक अप्सरा जलमा निमग्न भएर जलक्रीडा गरिरहेकी थिइन्। त्यस सुन्दरी स्त्रीले त्यहाँ उपस्थित सन्ध्यावन्दन गर्नमा तत्पर एक ब्राह्मणलाई देखिन् र ती ब्राह्मणको पाउ समातिन्। प्राणायाम गरिरहेका ब्राह्मणले ती स्वेच्छाचारिणीलाई देखेर उनलाई यो श्राप दिए कि तिमीले मेरो ध्यानमा विघ्न पारेकी छौ, अतएव तिमी माछी भई जाऊ। यस प्रकार ब्राह्मण श्रेष्ठबाट श्राप पाएर ती अद्रिका नामकी रूपवती श्रेष्ठ अप्सरा माछी बनेर यमुनाको जलमा विचरण गर्न लागिन्। बाजको पादाघातबाट खसेको त्यस वीर्यको नजिक गएर मत्स्य रूप धारणी अद्रिका नामकी अप्सराले त्यसलाई शीघ्रतापूर्वक निलिदिइन्। केही समयपछि 10 महिना बितेपछि एउटा माझीले त्यस सुन्दर माछीलाई आफ्नो जालमा फसायो। त्यस माझीले शीघ्र त्यस माछीको पेट चिरिदियो। त्यसको पेटबाट मनुष्यको आकार भएका जुम्ल्याहा सन्तति निस्के।
बालकुमारसुभगस्तथा कन्या शुभानना दृष्ट्वाश्चर्यमिदं सोऽथ विस्मयं परमं गतः। राज्ञे निवेदयामास पुत्रौ द्वौ तु झषोद्भवौ। राजापि विस्मयाविष्टः सूतं जाग्रह तं शुभं समस्तो राजसौ। धार्मिकः सत्यसङ्गरः वसुपुत्रो महातेजा पिता तुल्यपराक्रमः। कालिका वसुना दत्ता तरसा जलजीविने नाम्ना कालीति विख्याता तथा मत्स्योदरीति च। मत्स्यगन्धेति नाम्ना वै गुणेन समजायत। विवर्धमाना दासस्य गृहे सा वासवी शुभा।
ती दुई मध्येमा एउटा रूपवान बालक तथा एउटा सुन्दर मुख भएकी बालिका थिइन्। यस अद्भुत घटनालाई देखेर त्यो पनि अत्यन्तै विस्मित भयो। उसले माछीको पेटबाट निस्केका ती दुवै बच्चालाई राजा उपरिचरलाई सुम्पिदियो। राजा पनि आश्चर्यचकित भएर उनले त्यस सुन्दर पुत्रलाई ग्रहण गरे। त्यो वसुपुत्र मत्स्य नामक राजा भयो, जो आफ्नो पिता समान नै धर्मात्मा, सत्यप्रतिज्ञ, महातेजस्वी तथा पराक्रमी थियो। राजा उपरिचर वसुले ती कन्यालाई चाहिँ त्यस माझीलाई नै दिइदिए, जो अगाडि गएर काली तथा मत्स्योदरी नामले प्रसिद्ध भइन्। आफ्नो गुण विशेषको कारण उनलाई मत्स्यगन्धा नामले बोलाउन थालियो। त्यस माझी दासको घरमा ती सुन्दरी वासवी बिस्तारै बढ्न लागिन्। ऋषिगण भन्नुहुन्छ, हे सूतजी, मुनिद्वारा श्रापित त्यो अद्रिका नामकी श्रेष्ठ अप्सरा जब माछी भइन् र माझीले त्यसलाई चिर्यो, तब त्यो मरी अथवा माझीले त्यसलाई खायो। त्यस अप्सराको फेरि के भयो? उनको श्रापको समाप्ति कसरी भयो र उनलाई पुनः स्वर्ग कसरी प्राप्त भयो, यो बताउनुहोस्। सूतजी भन्नुहुन्छ,
ऋषयौचु अद्रिका मुनिना शप्ता मत्सी जाता वराप्सरा विदारिता च दासेन मृता च भक्षिता पुनः। किं बभूव पुनस्तस्या अप्सराया वदस्व तत। शापस्यान्तं कथं सूत कथं स्वर्गमवाप सा। सूत उवाच शब्दा यदा सा मुनिना विस्मिता सम्बभूवः स्तुतिं चकार विप्रस्य दीनेव रुदती तदा। दयावान् ब्राह्मणः प्राहतां तदा रुदतीं स्त्रियं। मा शोकं कुरु कल्याणि शापान्तं ते वदाम्यहम्। मत्क्रोधशापयोगेन मत्स्ययोनिं गता शुभे मानुषौ जनयित्वा तं शापमोक्षमवाप्स्यसि। इत्युक्त्वा तेन सा प्राप मत्स्यदेहं नदीजले। बालकौ जनयित्वा सा मृता मुक्ता च शापतः। मत्स्यस्य दिव्यरूपमवाप्य च जगामामरमार्गं च शापान्ते वरवर्णिनि।
सूतजी भन्नुहुन्छ, जब मुनिले उनलाई श्राप दिए तब उनी विस्मित भइन् र दीनतापूर्वक रुँदै त्यस ब्राह्मणको स्तुति गर्न लागिन्। दयालु ब्राह्मणले त्यस रुँदै गरेकी स्त्रीसित भने, हे कल्याणी, तिमी शोक नगर, म तिम्रो श्रापको अन्तको उपाय बताउँछु। हे शुभा, मैले क्रुद्ध भएर जुन श्राप दिएको छु त्यसबाट तिमीलाई मत्स्ययोनि प्राप्त हुनेछ, तर तिमी आफ्नो पेटबाट एक जुम्ल्याहा मानव सन्तान उत्पन्न गरी यस श्रापबाट मुक्त हुनेछौ। उनले यस्तो भनेपछि उनी यमुना जलमा माछीको शरीर पारेर तथा दुई सन्तानलाई उत्पन्न गरी मरिन् र श्रापबाट मुक्त भइन्। यस प्रकार श्रापोद्धार भएपछि ती सुन्दरीले माछीको शरीर त्यागेर दिव्य रूप धारण गरी स्वर्गमा गइन्।
एवं जाता वरापुत्री मत्स्यगन्धा वरानना पुत्रीव पाल्यमाना सा दासगेहे व्यवर्धत। मत्स्यगन्धा तदा जाता किशोरी चातिसुप्रभा तस्य कार्याणि कुर्वाणा वासवी चातिसुप्रभा।
यस प्रकार सुन्दर मुख भएकी त्यस कन्या मत्स्यगन्धाको जन्म भयो। दासको घरमा पुत्रीको झैँ पालन पोषण गरेकी ती कन्या बढ्न लागिन्। जब त्यो मत्स्यगन्धा किशोर अवस्थामा पुगिन् तब उनको सौन्दर्य झनै बढ्यो। ती परम सुन्दरी वसुकन्या निषादराजका कार्यहरू गर्दै रहन लागिन्।
इति श्रीमद्देवीभागवते महापुराणे अष्टादशसाहस्रयां संहितायां द्वितीयस्कन्धे मत्स्यगन्धोत्पत्तिवर्णनं नाम प्रथमोऽध्यायः।